बमजनजी पनि आएर त्यसमै बस्थे?
हजुर, त्यहीँ बस्थ्यो, एकै ठाउँ, दुईजना एउटै कोठामा बस्ने सुत्ने, एउटै देख्थे बिस्तारा।
एकै ठाउँ, एकै ठाउँ।
विवाह नहुँदा पनि?
हजुर।
रामबहादुर बमजनले तपाईँको बहिनीसँग विवाह गरेको स्वीकार पनि गरेका थिए?
गरेको थियो, हजुर गरेको थियो। अनि कहिलेकाहीँ यसो हेर्दाखेरि एउटै बिस्तारा देख्थ्यो। किन त यस्तो बहिनी, जवानी मान्छे गुरु गुरु भनेर मानेको भन्थ्यो भने, होइन दिदी हामी दुईजना भइसक्यौँ, किन मिल्दैन, तपाईँ भगवान् जस्तो मान्छे सबैले दर्शन गर्छन् नि त। हामीले भने किन मिल्दैन, कि तपाईँले मरेको देखाइदिनु पऱ्यो कि जिउँदा देखाइदिनु पऱ्यो, तपाईँले पुलिस केस गर्नु खोज्दा पनि नगर्नु भनेर भन्नुहुन्छ। मसँग त्यतिका शक्ति छैन काठमार रोक्ने, रिता मलाई तिम्रो घरमा लैजाऊ, कहाँ छ तिम्रो घर, मलाई लुकाउन लैजाऊ भनेर बमजनजी पनि दुई तिनचोटि आउनुभयो। आएपछि विवाह हामीले गरिदिएको होइन यहाँ घरबाट, उनीहरू दुईजना मन परापर भएर हामी दुईजना भइसक्यौँ भनेर भन्नुभयो।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई अनलाइन टिभी नेपालमा। अहिले अनलाइन टिभी नेपालको टिम सर्लाहीको बागमती नगरपालिका वडा नम्बर 12 काजीराम टोलमा छ। दर्शकवृन्द, काजीराम टोलबाट रिता बोट गरेकी एकजना युवती अहिलेसम्म बेपत्ता भएकी छिन्। उनी रामबहादुर बमजनको अनुयायी बनेर बसिरहेको बेलामा रामबहादुर बमजनसँगै उनी पनि घर छोडेर हिँडेको र पछिल्लो समय उनी सम्पर्कमा नआएको रिता बोटका परिवारहरूले बताउँदै आएका छन्। दर्शकवृन्द, पछिल्लो समय हामीले रामबहादुर बमजनसँग सम्बन्धित विभिन्न विषयवस्तुहरू तपाईँहरूमा आज प्रस्तुत गर्दै आइरहेका छौँ र यही क्रममा भने आज हामी सर्लाही जिल्लाको बागमती नगरपालिका वडा नम्बर 12 काजीराम टोलमा रिता बोटको घर आइपुगेका छौँ। हामीसँग रिता बोटकी दिदी गीता बोट र उनका दाजु होमबहादुर बोट हुनुहुन्छ। खास के भएको थियो, रामबहादुर बमजन कहिलेबाट घर आउन थालेका थिए, घर आउँदाखेरि उनको गतिविधि के हुन्थ्यो, कसरी रिता बेपत्ता हुनुभयो र अहिले रिताको अवस्थाको बारेमा रामबहादुर बमजनका अनुयायीहरू के भन्छन्, खोजी प्रक्रिया कसरी भइराखेको छ भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। तपाईँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
म पहिला दाजुबाट गफ सुरु गर्न चाहन्छु। कति भयो तपाईँले रितालाई नदेख्नु भएको?
मैले नदेखेको त लगभग 8-9 वर्षै भयो।
8-9 वर्ष भयो।
हजुर। जुन जतिखेर चाहिँ बहिनी यहाँबाट चाहिँ बेपत्ता भएको, त्यहाँदेखि मैले बहिनीको अनुहार यस्तै छ भनेर मैले देखेको छैन।
सम्झना चाहिँ होला कस्तो थियो बहिनी?
सम्झना चाहिँ छ, तर यस्तै अनुहार छ भनेर सम्झना चाहिँ पुरै छ, तर खोजी कार्य गर्दाखेरि कहीँ पनि पत्ता लागेन। नलागेपछि अहिलेसम्म त्यसैको उसमा सिलसिलामा चाहिँ खोजिरहेछ भन्नु पर्यो।
हुन्छ, म रिताको दिदी गीता बोटसँग गफ गर्छु। खास के भएको थियो, रामबहादुर बमजन कसरी आउँथे यहाँ अनि कसरी तपाईँको बहिनीलाई लिएर गयो, त्यो थोरै बताइदिनुहोस्।
रामबहादुर बमजन चाहिँ यो जुन गढीमाई मेला लाग्ने बेलामा होइन, त्यतिखेर काठमार म रोक्छु भनेर भन्नुभएको थियो अरे उहाँले। अनि त्यतिखेर अब त्यो मेला, अब त्यो काठमार लाग्ने मेला आएपछि अब मलाई त्यो मेलामा लान्छ, मसँग त्यतिका शक्ति छैन काठमार रोक्ने, रिता मलाई तिम्रो घरमा लैजाऊ, कहाँ छ तिम्रो घर, मलाई लुकाउन लैजाऊ भनेर अनि बहिनीले यहाँ लिएर आयो है। हामीले त राम्रै मान्छे सोच्यौँ, लिएर आयो। लिएर आएपछि बस्यो, एक महिना जति बस्यो है। बसेपछि हामीले भने तपाईँ त भगवान् मान्छे होइन, भगवान् भनेर संसारकोले पुजेका छन्, मानेका छन् होइन, हामी पनि सबै गाउँको मान्छेहरूलाई बोलाउँछौँ, तपाईँलाई अब धेरै मान्छेहरू अब हेर्न कति गयो होइन, अब तपाईँ अहिले त घरमै आउनु भएको छ भनेर हामीले यस्तो कुरा भन्दाखेरि उहाँले भन्नुहुने होइन होइन त्यस्तो तपाईँहरूले गाउँतिर नभन्नु, मिल्दैन, म खुल्लामा हिँड्न मिल्दैन, बोल्न मिल्दैन, यस्तो गर्न मिल्दैन भनेर भन्नुभयो क्या। अनि किन मिल्दैन, तपाईँ भगवान् जस्तो मान्छे सबैले दर्शन गर्छन् नि त भनेर भन्दाखेरि होइन होइन मिल्दैन भनेर भन्नुभयो।
भए, हामीलाई केही थाहा थिएन, अब राम्रै मान्छे सोच्यौँ नि हामीले। अनि त्यसरी बस्ने लगभग एक महिना जति बस्यो। एक महिना जति बसेपछि अनि एक महिनापछि जानुभयो फेरि। बहिनी पनि जानुभयो, उहाँ पनि जानुभयो। गएपछि अनि गएर भनौँ न 2-3 महिनापछि फेरि आयो, दुवैजना एकचोटि आयो। आएर धेरै नबस्ने, 2-3 दिन बस्थ्यो। 2-3 दिन बसेर अनि फेरि गयो। गएपछि अनि त्यस्तै अब उनीहरू दुईजनामा के के भयो, त्यो 66 सालकै कुरा, 2066 सालभित्रैमा आउनुभएको उहाँ, त्यही सालमा हराउनु भएको बहिनी पनि। अनि त्यसरी आयो। आएर गएपछि अनि रिता माइत जान्छु भनेर गएको थियो, त्यहाँ रिता आइपुग्यो भनेर भन्नुभयो कि हामीलाई,
आउट जाउट चाहिँ भइरहेको थियो त्यतिखेर, आउट जाउट चाहिँ भइरहेको थियो।
भनेर भन्नुभयो। अनि
माइत भनेर उनीहरूले विवाह पनि गरेको थिए
हजुर हामी विवाह भइसक्यो भन्नुहुन्थ्यो, दुईजना भइसक्यौँ, बिहे गरिसक्यौँ भन्नुहुन्थ्यो।
भनेको रामबहादुर बमजनले तपाईँको बहिनीसँग विवाह गरेको स्वीकार पनि गरेको थियो।
गरेको थियो, हजुर गरेको थियो।
जब त्यो हलखोरिया जङ्गलमा बसिरहेको बेलामा त्यो गढीमाईको बलि रोक्न उनले रोक्छु भने अनि त्यसपछि रोक्न नसक्ने भइसकेपछि आए भन्नुभयो नि, त्योभन्दा अगाडि चाहिँ कहिलेबाट तपाईँको बहिनी त्यो रामबहादुर बमजनको आश्रममा जाने आउने गर्नुभएको थियो?
जाने आउने त्यो बमजनको त्यो दर्शन खुलेको थियो नि त, जुन तपस्या बमजन उत्पन्न भएको भनेर भन्नुभएको थियो नि त, त्यतिखेरै अब कति सालमा हामीलाई त याद पनि गरेनौँ, यादै छैन।
त्यतिखेर चाहिँ जानुभयो।
हजुर जानुभयो,
त्यतिखेर त सबै जान्थे है गाउँबाट,
जान्थ्यो, सबै जान्थ्यो गाउँबाट।
तपाईँहरू जानुभएको थियो थिएन?
म त गएको छैन, गएको छैन म चाहिँ।
ए
ए हामीहरू उता त चितवनबाट पनि निकै नै ए अहिले त त्यो जङ्गलमा त बुद्ध जन्मे अरे हेर्न जाऊँ भनेर उताबाट पनि आएको धेरै मान्छेहरू आयो।
हो नि, देशैभरिबाट आउँथ्यो त्यतिखेर।
त्यसरी आउँथे। म चाहिँ भयो अब आफ्नो काम छ, कामकोले गर्दा पनि के जाने अब भयो नि। अनि पछि यहीँ आउने क्रममा भने अरू त सबैजना त बमजन हेर्नलाई त उहाँ मन्दिरमा जान्थ्यो, हाम्रो त बमजन त यहीँ पो आइपुगेछ, घरमै आइपुग्यो।
अनि हजुरलाई थाहा थिएन बहिनीसँग उसले विवाह गरेको भनेको छ भनेर?
थाहा थिएन। अनि पछि होइन यो भगवान् भन्ने मान्छे त यस्तो मान्छेसँग कसरी बस्या होला, के गरी बस्या होला, भगवान् सबैले पुजेको भन्छ। मेरो मनको कुरा कि मैले मनमा कुरा खेलेको, भगवान् भन्छ सबैले मानेको, फेरि यहाँ घरमा आएर बसेछ।
त्यतिखेर खेलेको मनमा
अनि त्यतिखेर म यहीँ आउने क्रममा चाहिँ देखेँ, भेट्यो। अनि दर्शन पनि गरेँ, अरू कहाँ कहाँदेखि आउने, आफ्नो त यहीँ पो आइपुगेको छ भने। अनि निकै बसियो, म पनि बसियो, उहाँ पनि बस्नु भएको थियो। अनि मलाई पनि भन्नुभएको थियो कि तपाईँ त्यस्तो पाप गर्ने उ गर्ने, तपाईँ पनि हिँड्नुहोस्, हाम्रो चेला बन्नुहोस्, तपाईँलाई एकदम राम्रो हुन्छ भन्नुभएको थियो। मैले के अब चेला हुने हो, हामीहरू अब त्यो हुँदै नहुने कुरा गरेर के गर्ने, म त जान्न भनेर हामी सँगै यसै गरेर बसेर
गफ पनि गर्थे उनले तपाईँसँग?
गफ पनि भएको, मजाले बसेर गफ पनि गरेको। अनि आऊ जाऊ आऊ जाऊ गरेर 2-3 फेरो चाहिँ मैले पनि देखेको,
तपाईँ चाहिँ चितवन कामको सिलसिलामा तपाईँको परिवार उतै भएको हुनाले चितवनमै बस्नुहुन्थ्यो। घर आएको बेलामा उनीसँग 2-3 पटक भेटघाट हुन्थ्यो।
भेटघाट भयो। त्यसपछि
उनले तपाईँसँग गफ गर्दाखेरि रिताको दाई भनेर राम्रैसँग आदर सम्मान गरेर गफ गर्थे कि कस्तो किसिमले गर्थे?
त्यो गर्नु चाहिँ आदर सम्मान नै गरेर कुरा गर्नुहुन्थ्यो। अनि त्यसैको उसले चाहिँ हामीले यो मान्छेले त्यसो गर्ला त भन्ने चाहिँ हाम्रो मनमा चाहिँ कुरा खेल्थ्यौँ, तर भन्नु चाहिँ उसलाई स्पष्ट रूपले चाहिँ भनेको होइन। त्यसो गर्दा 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 अनि यताउति फोन पनि हुने, बहिनी आउने जाने आउने जाने पनि फोन पनि भयो।
बमजनसँग पनि फोनमा गफ हुन्थ्यो तपाईँको?
हुन्थ्यो।
फोनमा गफ हुँदा के कुरा गर्थे उनले?
सन्चो बेसन्चो यस्तोहरू सोध्नुहुन्थ्यो। तपाईँहरू सन्चै हुनुहुन्थ्यो भनेर कुरो गर्नुहुन्थ्यो। हामीहरू सन्चै छौँ भनेर कुरा गर्थ्यो। ल ठिकै छ, यहाँ पनि ठिकै छ भनेर भन्नुहुन्थ्यो कि। अब यस्तो होला भन्ने यो एक मनमा पनि सोचेको थिइनँ। त्यसपछि अनि बहिनी हरायो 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 हरायो, रिता हरायो। अनि गाडीमा गएको होइन, बुवा र को को गएको अरे खोज्न?
काइँला दाइ र बुवा जानुभएको अरे, जानु चाहिँ यहाँबाट अब काठमाडौँसम्म जानुभयो अरे है। त्यतिखेर जानुभयो, भेट्नु भएन अरे, यताउता खोज्यो भेटेन। अब बमजनजी पनि 2-3 चोटि आउनुभयो। आएपछि हामीले यतातिरबाट भन्यौँ अब भेटेन के अरे, अब नभेटेपछि पुलिस केस गर्नु पर्यो होइन, निवेदन दिनु पर्यो, पुलिस कहाँ गएर भन्नु पर्यो, भेटिन्छ कि यताउता गरेर भन्दाखेरि उहाँले के जवाब त्यतिखेर दिनुभयो भने हाम्रो घर परिवारलाई, होइन तपाईँहरूले त्यस्तो नगरिदिनु, पुलिस केस नगर्नु, मिल्दैन भनेर भन्नुभयो क्या। अनि हामीले भने किन मिल्दैन,
बहिनी चाहियो कि?
हामीले भने किन मिल्दैन कि तपाईँले मरेको देखाइदिनु पऱ्यो कि जिउँदा देखाइदिनु पऱ्यो, तपाईँले पुलिस केस गर्नु खोज्दा पनि नगर्नु भनेर भन्नुहुन्छ भनेर भन्यौँ हामीले। अनि होइन मलाई अप्ठ्यारो हुन्छ भनेर भन्नुभयो। अनि कसरी अप्ठ्यारो हुन्छ, झन् हामीलाई त सहयोग हुन्छ, राम्रो हुन्छ, भेटिन्छ, कहाँ छ के छ होइन, भेटिन्छ नि भनेर भन्दाखेरि होइन होइन अप्ठ्यारो हुन्छ नगर्नु होला, म तपाईँहरूलाई वचन दिन्छु, जहाँबाट भए पनि जसरी भए पनि म जतिसुकै वर्ष भए पनि म रितालाई जहाँबाट भए पनि निकाल्छु भनेर भन्नुभयो, खोज्छु भनेर भन्नुभयो। उहाँले त्यो वचन दिइसकेपछि अनि त्यसपछि यहाँतिर घरतिरबाट पनि बुवा मम्मीहरू सबै आनन्दले बस्नुभयो कि, चुप लाएर अब हरायो, अब खोजी गर्दा भेट्दैन, पुलिस केस पनि नगर्नु भन्छ, उहाँ आफैले खोज्छु भन्नुहुन्छ, कस्तो अप्ठ्यारो हुन्छ भन्नुभयो हो भनेर मम्मी बुवाले यही भन्नुहुन्थ्यो।
तपाईँहरूले चाहिँ बमजनजीलाई ज्वाइँकै रूपमा हेर्नुभयो?
हजुर, हामीले त ज्वाइँकै रूपमा मान सम्मान गरेर, अब उहाँ पनि मान सम्मानले नै बोल्नुहुन्थ्यो, हामी पनि त्यसरी नै बोल्थ्यौँ।
ज्वाइँकै मान राखेरै बोल्नु।
अब हामीले त्यस्तो नराम्रो यस्तो अहिले यस्तो कुराहरू थाहा पाउँदाखेरि त्यतिखेर हामीले यस्तो कुराहरू मनमा सोचेको थिएनौँ, नराम्रो मान्छे होला भन्ने चाहिँ सोचेको थिएनौँ, राम्रै मान्छे सोचेको थियौँ।
अब त्यत्तिको चर्चा पाएको मान्छे, त्यत्रो तपस्या बसेर दुनियाँले पुजेको मान्छे, त्यस्तो मान्छेलाई ज्वाइँ बनाउँदाखेरि त खुसी नै हुने भयो नि।
हजुर, खुसी नै भयौँ हामी, राम्रो मान्छे होइन, भगवान् जस्तो मान्छे भनेर हामी त खुसी भएको थियौँ त्यतिखेर। अनि त्यसरी आउजाउ हुँदा अब त्यसरी हरायो, अब त्यसरी खोज्ने, अब जसरी भए पनि खोज्नुपर्छ यताउता भन्दाखेरि अब त्यही वचन दिएपछि सबैजना चुप लाएर बसेको हो कि।
अनि जस्तै गीताजी, विवाह चाहिँ विधिवत रूपमा तपाईँहरूको परम्परा अनुसार अथवा बमजनजीको परम्परा अनुसार भएको कि उनले आफै श्रीमती मानेका हुन् कि मौखिक रूपमा?
विवाह हामीले गरिदिएको होइन यहाँ घरबाट, उनीहरू दुईजना मन परापर भएर हामी दुईजना भइसक्यौँ भनेर भन्नुभयो।
त्यसमा तपाईँको बहिनी पनि खुसी हुनुहुन्थ्यो?
खुसी नै हुनुहुन्थ्यो, खुसी नै देखिन्थ्यो, राम्रै बोलेको देखिन्थ्यो, अब देखिन्थ्यो। अब त्यसरी आउने जाने आउने जाने गरी अब बेपत्ता भयो। बहिनीले फोटोहरू फेरि त्यतिखेर फोटो अब उनीहरू दुईजनामा के थियो कस्तो थियो, फोटो एउटै नराखी गाउँभरि दिदी बहिनी कहाँ कहिलेकाहीँ खिचेको फोटो, पिकनिक जाँदाखेरि होइन रमाइलो गर्दाखेरि खिचेको फोटोहरू पनि एउटा केही नराखिकन जलाए बहिनीले।
आफ्नो फोटो कि बमजनको?
आफ्नो चाहिँ बमजनको होइन बहिनीको चाहिँ आफ्नो फोटो सबै एउटै नराखी जलाए।
भनेपछि तपाईँहरूसँग अहिले बहिनीको फोटो समेत छैन?
छैन छैन, अहिले बहिनीको फोटो छैन। खोज्यौँ हामीले, सारा खोज्यौँ, उसको साथीसँग पनि सोध्यौँ, यसरी बहिनीको फोटो चाहिएको थियो यताउता भन्दाखेरि छैन दिदी हामीसँग छैन, रिताले लिएरै गए, हामीले राखिदेऊ न फोटो, कहिलेकाहीँ सम्झना आउँदा यसो हेर्नुहुन्छ भन्दाखेरि हामीलाई एउटा फोटो नछोडिकन लगे, हामीसँग एउटा पनि छैन भनेर साथीहरूले पनि त्यही भने। कहीँ छैन, सबैतिर खोजिसक्यौँ।
अगाडि त्यो देखिएको ठाँठी जुन छ त्यसमै थियो होइन तपाईँको बसोबास पहिला?
हजुर हजुर, त्यसो
बमजनजी पनि आएर त्यसमै बस्थे
हजुर हजुर, त्यहीँ बस्थ्यो, एकै ठाउँ दुईजना एउटै कोठामा बस्ने सुत्ने, एउटै देख्थ्यो बिस्तारा।
एकै ठाउँ, एकै ठाउँ।
विवाह नहुँदा पनि?
हजुर हजुर, एकै ठाउँ।
भनेको उनीहरू प्रेममा थिए त्यतिखेर।
हजुर हजुर, प्रेममा थियो होला। अब बिहे भइसक्यो, हामी दुईजना भइसक्यो भन्नुहुन्थ्यो।
त्यसमा तपाईँहरूको अब्जेक्सन, बहिनीसँग आएर बस्ने उठ्ने त्यो हुँदाखेरि किन यस्तो गरेको, किन एकै ठाउँमा बसेको भनेर छुट्टै छुट्टै बिस्तारा राखिदिने अथवा छुट्टा छुट्टै कोठामा राखिदिने त्यस्तो प्रयास गर्नुभयो भने तपाईँहरूले?
हामीले त्यस्तो केही गरेनौँ। हामी उनीहरूले भन्यो, हामी दुईजना। एकचोटि मैले बहिनीलाई भन्यो, किन एउटै कोठामा बस्छौ, धेरै धेरै बेरसम्म कोठामा बस्छौ, फेरि राति पनि त्यही कोठामा जान्छौ सुत्न किन भनेर। हामी त्यहाँ कोठामा प्रायः जस्तो हामी पस्दैनौँ कि, जान्थेनौँ। अनि कहिलेकाहीँ यसो हेर्दाखेरि एउटै बिस्तारा देख्थ्यो, किन त यस्तो बहिनी, जवानी मान्छे गुरु गुरु भनेर मानेको भन्थ्यो भने, होइन दिदी हामी दुईजना भइसक्यौँ, हामीले खासै कसैलाई भनेको थिएनौँ, अहिले चाहिँ हजुरलाई भने हामी दुईजना भइसक्यौँ, अब सबैलाई थाहा हुन्छ, बुवा मम्मीलाई नि भन्छु म होइन, हामी दुईजना भइसक्यौँ, बिहे गरिसक्यौँ भनेर भन्नुहुन्थ्यो। फेरि हाम्रो बुवाहरूको चाहिँ कस्तो चलन छ भने, जब छोरी आफै खुसीले जान्छ हिँड्छ भने त्यसलाई फेरि बोलाएर ल्याएर बिहे गर्ने चलन छैन कि, गयो गयो गयो, त्यस्तो चलन छ।
छोरीको खुसी नै आफ्नो खुसी भन्ने पनि भयो।
हजुर हजुर,
तपाईँ पनि खुसी हुनुहुन्थ्यो तपाईँको बहिनी रामबहादुर बमजनसँग गएको, उसैसँग बसेको उठेको सबै क्रियाकलाप जति छ त्यसबाट तपाईँ पनि खुसी हुनुहुन्थ्यो?
म पनि खुसी नै थिएँ त्यस कुरोमा, एकदम खुसी नै थिएँ। यस्तो गर्ला र यसो गरेर बेपत्ता होला भन्ने मलाई कति पनि मनमा थिएन।
कति महिना बस्यो अरे उनी यहाँ आएर?
एक महिना बस्यो, एक महिना बस्यो। त्यसपछि गयो, गएपछि आयो, एक दुई तिनचोटि ओहोरदोहोर गऱ्यो। ओहोरदोहोर गरेपछि अनि रिता माइत जान्छु भनेर गएको थियो, दिदी रिता आइपुग्यो भनेर भन्नुभयो होइन।
आफू एक्लै आयो त्यतिखेर कि फोनमा?
हजुर हजुर, फोनमा भने। अनि हामीले भने यता बहिनी आएकै छैन भनेर भन्यौँ। अनि जान्छु भनेर गएको थिएँ, कस्तो आइपुगेको छैन भन्नुहुन्छ भनेर उहाँ आफै हेर्नु आउनुभयो। दुई तिन दिनमा हेर्नु आउनुभयो। आएपछि साँच्ची नै त नआएको रहेछ भनेर भन्नुभयो। अनि कहाँ आएको छ, किन ढाँट्ने हामी, तपाईँलाई ढाँटेर के पाउँछ र भनेर हामीले चाहिँ यस्तो बोल्यौँ। अनि त्यहाँबाट आएर हेरेर जानुभयो। गएपछि अनि आउनुहुन्थ्यो बेला बेलामा, दुई तिनचोटि आएको मैले पनि भेटेको।
त्यो एक महिनासम्म रामबहादुर बमजन तपाईँको घरमा बस्दाखेरि उसका गतिविधि कस्ता हुन्थे? ऊ बाहिर अरू गाउँतिर घुम्ने डुल्ने, घरको अरू कामहरू गर्ने त्यस्तो केही गर्थे कि गर्थेन?
काम केही गर्थेन, कोठामा भित्रै बसिरहन्थ्यो। अनि दिनमा अब म बाहिर निस्किन मिल्दैन भनेर भन्थ्यो। अनि हामीले भने किन मिल्दैन, यताउता घुम्नु होला, हावामा पनि हिँड्नु होला, फ्रेस हुन्छ, किन भित्र बसिराखेको भन्दाखेरि होइन दिदी मिल्दैन, म बाहिर निस्केर हिँड्न मिल्दैन भन्थ्यो। अनि राति राति चाहिँ निस्केर हिँड्थ्यो यता।
एक्लै कि
दुवैजना यसो वरपर दिसा पिसाब गर्थ्यो, घर वरपर बस्थ्यो। त्यो चाहिँ थाहा छ हामीलाई।
कस्तो कपडा लगाउँथे उनले
कपडा लाउँदाखेरि उनीहरूको तामाङ जातिको लाउँदैन, सेतो र कस्तो रातो हुन्छ होइन, त्यस्तै लाएर बस्थ्यो दुवैजनाले।
दुवैजनाले? अब बहिनी फेरि फर्केर आउँछ, बहिनीसँग भेट हुन्छ भन्ने विश्वास छ?
मलाई त विश्वास छैन। बहिनी सकेसम्म मरिसके जस्तो लाग्छ मलाई, आउला जस्तो लाग्दैन। अब त्यहाँ हुँदाखेरि अब 2 महिना 3 महिना 1 महिना 15 दिनमा आइरहने मान्छे अब जिउँदो भए त आउँथ्यो होला नि। अहिले त अब मरेकै जस्तो लाग्छ मलाई, सपनामा पनि देखाउँछ,
सपनामा बहिनीलाई पनि देख्नुहुन्छ?
देख्छु।
बहिनीसँग गफ हुन्छ सपनामा?
अहिले त पहिला पहिला त एकदम देखाउँथे। मैले भन्थेँ होइन तँलाई डर लाग्दैन त्यस्तो पहाडमा यो झोलुङ खेलेर बस्दा? आ दाइ मलाई त डर लाग्दैन, म त जहिले पनि यहीँ झोलुङ खेलेर बस्छु सपनामा भन्थ्यो। अनि ए ठुल्ठुलो मन्दिरमा देख्ने, त्यसले मलाई मन्दिरमा पनि लग्यो सपनामा, दुई तिनचोटि लग्यो। ए लामाको ठुल्ठुलो मन्दिरहरू देखाउँथ्यो। म पनि गएर दर्शन पनि गरेँ त्यतिखेर, त्यस्तो देखियो।
भनेपछि बहिनी अहिले जीवित छैन भन्ने शङ्का चाहिँ तपाईँलाई लाग्छ।
मलाई त त्यस्तै लाग्छ।
अनि रामबहादुर बमजनकै कारण बहिनीको यो अवस्था भएको, बहिनी बेपत्ता भएको भन्ने चाहिँ तपाईँको ठम्म्याइ हो।
मलाई चाहिँ एकदम पूर्ण विश्वास। तिनकै कारणले गर्दा म यो फोटो जलाउने दुनियाँदारी गर्ने चाहिँ तिनले नै हो सबै जस्तो लाग्छ।
दिदी, कति मान्छेले अझै पनि रामबहादुर बमजनलाई भगवानै मानिराखेका हुन्छन्। अब तपाईँहरूको बहिनी त बेपत्ता हुनुभयो, अब उनी भगवान रहेनछन् भन्ने लाग्छ आजभोलि?
अब यस्तो कुरा सुन्दाखेरि अब एक मनले त न उहाँ राम्रै मान्छे थियो कि मान्छेले नराम्रो सोच्या हो कि जस्तो पनि लाग्छ है। एक मनले मनमा भित्र कल्पना गरेर ल्याउँदाखेरि अब एक मनले यो अपराधी कुराहरू सुन्दाखेरि हो कि क्या हो जस्तो पनि लाग्छ। उहाँले नै यो सबै थोक गर्नुभएको हो कि जस्तो पनि लाग्छ कि। अहिले नाना थरी अब घटनाहरू आएको छ नि त, घटनाहरू आएको छ। यस्तो यो घटनाहरू सुन्दाखेरि चाहिँ हो नै जस्तो लाग्छ मलाई पनि,
रामबहादुर बमजनले नै बहिनी बेपत्ता पारिदिएको हो जस्तो लाग्छ मनमा?
मनमा त्यही लाग्छ अहिले त। पहिला पहिला त त्यस्तो लाग्थेन मलाई, राम्रै मान्छे जस्तो लाग्थे। एक मनले यसो सोच्दाखेरि मलाई राम्रै मान्छे हो कि न मान्छेले षड्यन्त्र गरेर उहाँलाई त्यस्तो दोषी लगाएको हो कि जस्तो पनि लाग्छ कि। ज्वाइँ अब जस्तो हामीले त बहिनीसँग सम्बन्ध भइसक्यो माया छ कि हामीलाई त, माया ममता छ। अब हामीसँग त अब हाम्रो त अब एउटा भनौँ न पाहुना भइसकेको मान्छे होइन, माया लाग्छ। यसो एकुले सम्झिँदाखेरि मलाई त्यस्तो लाग्छ कि नराम्रै मान्छे हो कि मान्छेले नराम्रो भन्या हो कि जस्तो पनि लाग्छ कि। एकुले अब यो अपराधी कुराहरू सुन्दाखेरि यसो मनमा कल्पना गर्दाखेरि होइन साँच्चीकै अपराधी नै हो कि क्या हो जस्तो पनि लाग्छ कि। अब हामीलाई त केही कुरा थाहा छैन कि, केही कुरा अब हामी त्यस्तो खबर न्युजहरू केही पनि हेर्दैनौँ है। अब हिजो अस्ति यो फेसबुकमा आएपछि देखेपछि, त्यो देखेपछि चाहिँ अनि हामीले पनि मम्मीले भन्यो हाम्रो पनि खोजी गर्नुपर्छ क्यारे, हराएको छ, उहाँ पनि आउनु हुँदैन, आउँछु भनेर वचन राखेर जानुभयो, यत्रो वर्ष भइसक्यो आउनुहुन्न, बुवा पनि बित्यो। एकचोटि छोरी भेटे आएदेखि ल्याएदेखि यसो एकचोटि अनुहार हेर्नु पाउँथेँ होला, म पनि बुढेसकाल भइसकेँ, बिरामी भइबस्छु, कहिले मर्ने हो के गर्ने हो ठेगान छैन, सन्चो पनि लागिबस्दैन भन्नुहुन्छ। मम्मीले धेरै चिन्ता गर्नुहुन्छ।
अहिले पनि मम्मी चिन्तितै हुनुहुन्छ।
अहिले मम्मी नै चिन्तितै हुनुहुन्छ। धेरै चिन्ता भएपछि सास फेर्न गाह्रो भएको जस्तो गर्नुहुन्छ मम्मी।
छोरी खोज्दा खोज्दै बुबा त बित्नुभयो,
बुवा बित्नुभयो, अब मम्मी पनि धेरै चिन्ता गर्नुहुन्छ अहिले। आए हुन्थ्यो, भेटे हुन्थे, कहाँ हो के हो मम्मीले भन्नुहुन्छ। हामीले गएर त्यहाँ पुलिस केस गऱ्यौँ नानी, त्यहाँनिर अब भेट्छ होला त नानी भनेर कतिखेर रोइ रोइ गफ गर्नुहुन्छ कि, भेट्छ होला भनेर भन्नुहुन्छ। म भन्छु अब खोइ मम्मी, अब उहाँहरूले सकेसम्म खोज्दै हुनुहुन्छ भन्छ। अब बाँचेको छ भने भेटेला मम्मी, अब कसैले अपराध गरेर मारेका छन् भने अब भेट्दैन होला भनेर भन्छु कि मम्मीलाई।
आफ्नै मन पनि त थामिन्न होला नि मम्मी रोएर यसरी तपाईँसँग यस्तो बहिनी फेरि फर्केर आउँछ आउँदैन भनेर सोद्धाखेरि।
मन त अब थामिँदैन, अब नराम्रो लागेर आउँछ। बहिनी हो, खाएको लाएको बोलेको हाँसेको है, सानोमा सँगै सबै याद आउँछ, याद आउँछ। अब मम्मीको अगाडि म देखाएर रुँदिनँ कहिले पनि, मम्मीको अगाडि रुँदिनँ। मम्मीलाई सम्झाउँछु, मम्मी अब यस्तै हो संसारमा, के गर्नु, एक दिन त मर्नै पर्छ, जसले मारे पनि मरे पनि मर्नै पर्छ, बाँचेको छ भने त भेटेला नि मम्मी, अब कसैले मारेको छ भने मरेको छ भने अब के गर्नु त, यस्तै हो भनेर मम्मीलाई चित्त बुझाउँछु म, चित्त बुझाउँछु।
बहिनीको धेरै कुरा के याद आउँछ हजुरलाई पछिल्लो समय आजभोलि जब यो विषयवस्तु झन् चर्चामा आउँदैछ?
बहिनीको के याद आउँछ भने उसको बोली वचन, स्वभावले बोल्ने, सानो मान्छेलाई नि माया गर्ने, ठुलो मान्छेलाई नि आदर गरेर बोल्ने, धेरै भगवान्पट्टि विश्वास गर्ने, पूजापाठ गर्ने है, बोली वचन राम्रो बोल्ने, कसैसँग ठुलो नबोल्ने, झर्केर फर्केर नबोल्ने। सो त्यसको स्वभाव देख्दाखेरि, बानी व्यवहार स्वभाव देख्दाखेरि साह्रै याद आउँछ। यति राम्रो मान्छे थियो भन्छु। सँगै सुतेको याद आउँछ, दिदीबहिनी सँगै सुत्थ्यौँ, जिस्किन्थ्यौँ, सुत्दाखेरि जिस्किन्थ्यौँ, चल्थ्यौँ, कुरा गर्थ्यौँ, धेरै याद आउँछ सानोमा सँगै खाएको।
दाइ त लामो समयदेखि बाहिरै बस्नुभयो,
म त
अब घरमा आउँदाखेरि मम्मीलाई अरू दिदीबहिनीहरूलाई सम्झाउनुहुन्छ होला, हुन त पीडा तपाईँलाई पनि छ त्यति नै, के भन्नुहुन्छ मम्मीसँग के कुरा हुन्छ?
मम्मीसँग अहिले त खासै त्यस्तो कुरा केही गरेको छैन। अब कुरा गरे रुनु खोज्छ के अरे, त्यसै भएर मैले बहिनीको विषयमा कुरा गर्दिनँ। जति गरेँ पहिले गरेँ, अहिले त्यति मैले कुरै गरेको छैन। बस्यो भने अरू दुःख सुख बरु कुराहरू गरिन्छ, तर बहिनीको विषयमा कुरा गरेको छैन अहिले चाहिँ।
दिदी के भन्नुहुन्छ? अब प्रहरीले खोजिराखेको होला, तपाईँहरूले उजुरी पनि दिनुभएको छ होइन?
उजुरी दिएको। अब
के भन्नुहुन्छ प्रहरीलाई, के भन्नुहुन्छ सरकारलाई, सम्बन्धित निकायलाई?
मलाई चाहिँ अब जहाँसम्म कस्तो लाग्छ भने अब सकेसम्म उहाँहरूले खोजिदियो होइन, मरेको बाँचेको पत्ता लाग्यो। र मेरो बहिनीलाई अब त्यस्तो अपराधै पाप गरेको हो भने अपराधीलाई मलाई के लाग्छ भने अपराधीलाई अब सजाय पाओस् जस्तो लाग्छ।
यदि रामबहादुर बमजनै अपराधी रहेछन् भने पनि उनलाई त कारबाही हुनु पर्यो।
हजुर, कारबाही होस्, सजाय होस् जस्तो लाग्छ।
दाइ केही भन्न चाहनुहुन्छ रामबहादुर बमजनका अनुयायी, उनलाई स्वयं, सरकारलाई, प्रहरीलाई?
अब मैले त के भन्ने भन्दाखेरि अब जिउँदो भए कुनै दिन अब बहिनी आउला, मरेको रहेछ भनेदेखि यदि उसैले नै त्यसो गरेको रहेछ भनेदेखि कारबाही गर्दाखेरि नै राम्रो हुन्छ होला भन्ने लाग्छ।
हस्, हामी पनि आशा गरौँ तपाईँको बहिनी सकुशल घर आउनुहोस्। यदि कसैले उहाँमाथि केही त्यस्तो गरेको रहेछ भने त्यो अपराधीलाई कारबाही होस्। धैर्य गर्नुहोला, केही न केही निचोड निस्केला चाँडै नै। कुराकानी गरिदिनु भयो, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा एउटा विशेष कुराकानी तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ। यो कुराकानी हेरिसकेपछि तपाईँलाई यो कुराकानी हेरिसकेपछि तपाईँको मनमा लागेका कुरा केही व्यक्त गर्न मन लागेको छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र अरू सामग्री हेर्नको लागि चाहिँ हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल subscribe पनि गर्नुहोला। हस्, नमस्कार।